दर्शकवृन्द, ब्रेकिङ न्युज रहेको छ। भर्खरै कुलमान घिसिङलाई पदबाट सरकारले हटाएको छ। कुलमानलाई पदबाट हटाउने निर्णय सरकारले भर्खरै गरेको छ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएको छ। यदि तपाईहरू कुलमान घिसिङको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Kulman Ghising लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदबाट हटाउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। घिसिङ दोस्रो पटक 25 साउन 2078 कार्यकारी निर्देशक नियुक्त भएका थिए। सरकारसँगको लामो द्वन्द्वपछि ऊर्जा मन्त्रालयले उनलाई पटक पटक पदबाट किन हटाउने किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। यो सँगै देशैभर आन्दोलन चर्किने भएको छ। कुलमान घिसिङको पक्षमा राति नै युवाहरूले सडकमा आन्दोलन तताइरहेका छन्। यदि तपाईहरू कुलमान घिसिङ पुनः पदमा फर्केको हेर्न चाहनुहुन्छ भने कमेन्टमा गएर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
जुन यो देशको माया गरेर उत्रिनुभएका तमाम युवाहरूलाई राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ महाअभियानको तर्फबाट एकबद्धता जाहेर गर्दै जय राष्ट्रवादको अभिवादन गर्न चाहन्छु। जति बेला सिंहदरबारमा स्यालहरूले राज गर्छ त्यति बेला नेपाली जनताले दुःख पाउने गरेका छन्। अब यी युवाहरूले त्यो सिंहदरबारबाट स्याललाई लखटेर राजालाई सिंहासनमा बसालेर अब हाम्रो सुशासन ल्याउनको लागि उभिरहनु भएको छ। मैले सुने अस्ति प्रचण्डज्यूले राजालाई मूर्ति चोर हत्यारा भन्नुभएको छ। तपाईँले युद्धको थालनी गर्दा 9 जना मध्ये जम्मा 4 जनाले तपाईँको स्थायी समितिका सदस्यले मन्जुरी दिएका थिए। आज रोल्पा र रुकुमका मगरहरूले हतियार नबोकेको भए तपाईँ प्रचण्ड हुनु थिएन। तपाईँ 17,000को हत्यारा होइन, तपाईँ 8,500 यो बलिदानी मगर समुदायले दिएको छ। यदि तपाईँलाई 43 लाख जनसङ्ख्या मगर समुदाय उठ्यो भने प्रचण्डज्यू मुख सम्हालेर बोल्नुहोला। तपाईँको छाला काटेर टुक्रा टुक्रा पारेर आरेघात सेलाउने नसिब नहोला। त्यस कारणले मुखमा तपाईँले अलिकति बुझो लाउनुहोस्, किनकि यदि हाम्रो समुदाय 8,500को बलिदानी सहित तपाईँको रोल्पा रुकुमका सिधा यी मगर समुदायले तपाईँलाई प्रचण्ड बनाएको, यो जनताले प्रचण्ड बनाएको, त्यस कारणले अब यो हामी जनविद्रोहको तयारीमा छौँ। यो लुटतन्त्र र सुशासनको स्थापना, लुटतन्त्रको अन्त सुशासनको स्थापनाको लागि ओलीज्यूले हाम्रो विरुद्ध ठुलो आन्दोलन गर्ने गरे। यी सबै जनता तपाईँहरूले जस्तो मासु र चिउरा रक्सी खिलाएर आएका जनता होइनन्, यो देश बचाउन पर्छ भनेर आएका जनताहरू। त्यसैले खबरदार, यदि तपाईँहरू 15 गते यहाँ हामीसँग जुझ्न आउँदै हुनुहुन्छ भने हामी खरानी भएको मान्छे हो, आगोको डर हुँदैन। त्यस कारणले सोचेर सम्झेर आउनुहोला। हामी जति बेलासम्म राज संस्था स्थापना हुँदैन, जति बेलासम्म लुटतन्त्रको अन्त हुँदैन, त्यति बेलासम्म हामीले तपाईँहरूलाई कहाँनिर कुन ठाउँमा कति बेला कहाँ प्रहार गर्न पर्ने त्यो सबै सोचेर घरका आफ्ना बाउ आमा श्रीमती बच्चालाई भनेर आएका छौँ। हामी यो राजतन्त्र स्थापनाको लागि शहीद भयौँ भने हाम्रो एउटा यो शहीदको शरीरमा एउटा फुलमाला चढाइदिनु होइन भने काठमाडौँबाट हामी यो लडाइँ जितेर आउँछौँ भनेर आएका छौँ। त्यस कारणले यो लुटतन्त्रको अन्तको लागि तपाईँहरू सम्पूर्ण जनसमुदायहरू 15 गते 3 कुनेमा उपस्थित हुनुहुन्छ भन्ने आशा र विश्वास राख्दै म।
सम्पूर्ण राष्ट्रवादी राष्ट्रिय एकतामा विश्वास गर्नुहुने आदरणीय उपस्थित नेतागणज्यूहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सङ्गठन गौरवशाली सङ्गठन निर्विकल्प सङ्गठन नागरिक बचाउ महाअभियान नेपालको केन्द्रीय कार्य समितिको तर्फबाट, सङ्गठन विभागको तर्फबाट र त्यस विभाग अन्तर्गत रहने पहिचान विभागको तर्फबाट, सम्पूर्ण पहिचानवादीहरूको तर्फबाट यहाँहरूमा एकमुष्ट सङ्ग्रामी परिवर्तनकामी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नागरिक। र म के भन्न चाहन्छु भने हामी पहिचानवादीहरू हामी संवैधानिक राज संस्थाको पक्षमा छौँ।
हामी यो देशका 250 वर्षदेखि हामीले जो पहिचानको लागि हामीले लडिरहेका छौँ र हामीले लोकतान्त्रिक गणतन्त्र व्यवस्थासम्म आउँदा पनि हामीले हाम्रो पहिचान प्राप्त गर्न सकेनौँ। बरु उल्टै हाम्रो ऐतिहासिक धरोहरहरू जस्तै मुकुमलुङमा आक्रमण गरिरहे। लोकतान्त्रिक गणतन्त्रवादी भन्ने यो सरकारले, यो अहिलेको वर्तमान सरकारले, यो ठग गठबन्धन सरकारले हाम्रो पहिचान मारिरहेको छ र हामीले यसको विरोध गरिरहेका छौँ। तर अहिले एमाले काङ्ग्रेसको पहिचान विरोधी यो गठबन्धन, ठग गठबन्धन सरकारले हाम्रो अन्तिम अस्तित्व रहेको हाम्रो पहिचानमाथि पनि प्रहार गरिरहेको छ, जसको हामी विरोध गरिरहेका छौँ र विरोध गर्न चाहन्छौँ। र म भन्न चाहन्छु, आज लोकतान्त्रिक गणतान्त्रिक प्रक्रियामा आउँदा पनि हाम्रो पहिचान मर्छ भने कहाँ स्थापना हुन्छ त भन्ने सवालमा हामीले छलफल गर्दै ल्याउँदाखेरि हामीले के पायौँ भने हामीले हाम्रो पहिचानको मार्ग, यहाँ रहेका सम्पूर्ण पहिचानवादीहरूले पहिचान प्राप्त गर्ने मार्ग भनेको नागरिक बचाउ महाअभियान नेपालको मार्गबाट मात्रै प्राप्त गर्न सकिन्छ, जसको वकालत सर्वप्रथम नागरिक बचाउ महाअभियान नेपालले मुकुमलुङमाको संरक्षण गर्नुपर्छ, त्यो क्षेत्रमा केबल कार बन्नु हुँदैन भनेर सुरुवात गरेको थियो। तर यो सरकार हाम्रो ऐतिहासिक सम्पदाहरू, ऐतिहासिक हाम्रो पहिचानहरू, हाम्रो भूगोलहरू, हाम्रो राष्ट्रिय एकताहरू विखण्डन गरेर अगाडि बढिरहेको छ, जसको विरुद्धमा हामी सशक्त भएर अगाडि बढिरहेका छौँ। र म भन्न चाहन्छु, अब अन्तिम पटक सम्पूर्ण पहिचानवादीहरूलाई म आग्रह गर्न चाहन्छु, पहिचान प्राप्तिको मार्ग नागरिक बचाउ महाअभियान नेपाल हो। यसमा सबै गोलबद्ध हुनको लागि हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। र आज भन्ने गरिन्छ के राज संस्था मार्फत पहिचान प्राप्त हुन्छ भन्ने मलाई प्रश्न छ। हामीले भन्यौँ हो, राज संस्था मार्फत पहिचान प्राप्त गर्न सम्भव छ। इतिहासमा यो देशका सबै पहिचानहरूलाई मिलाएर राज संस्थाले सम्बोधन गरेको इतिहास पनि म जगजाहेर गराउन चाहन्छु। र म के भन्न चाहन्छु भने एउटा सङ्गठन सचिवको पनि नेतृत्व गरिरहेको कारणले गर्दाखेरि अहिले हाम्रो अध्यक्ष नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईज्यूले यो जो माहौल निर्माण गरिदिनु भएको छ देशमा, इतिहासमा राज संस्थाको पक्षमा यति धेरै जनमत कहिले भएको थिएन, तर नागरिक बचाउ महाअभियान नेपालको केन्द्रीय अध्यक्षको अभियानको कारणले गर्दा आज यो देशमा राज संस्थाको वकालत गर्न, यो देशमा राज संस्थालाई स्थापित गर्न, यो देशमा राज संस्थाको माहौल बन्न सफल भएको छ, हो कि होइन उपस्थित जनसमुदायहरू? त्यसैले म आग्रह गर्न चाहन्छु, अब यो देशमा म सम्पूर्ण राष्ट्रवादीहरू एकतामा, राष्ट्रवादीहरूलाई म एकता हुनको लागि अपिल गर्न चाहन्छु। हामी राष्ट्रवादी भन्नेहरू विभिन्न टुक्रामा जानुहुन्न, हामी राष्ट्रवादी भन्नेहरू एक हुनुपर्छ। राष्ट्रवादीहरूको एकतामा राष्ट्रिय एकता कायम गर्नुपर्छ। राष्ट्रिय एकता कायम गरेर नेपाली मौलिक राष्ट्रवादको विकास गर्नुपर्छ। नेपाली मौलिक राष्ट्रवादको जगमा राज संस्था स्थापना गर्नुपर्छ, हो कि होइन? त्यसैले म आग्रह गर्न चाहन्छु, आज हामीले भनिरहेका छौँ, अब अन्तिममा राज संस्था, संवैधानिक राज संस्था सहितको लोकतन्त्र स्थापना गर्न खोजेको हो। हामीले यहाँ भन्ने गरिन्छ राजतन्त्र कि गणतन्त्र, तपाईँहरूको भर्सन राख्नुहोस् भनेर हामीमा जनमत गर्न खोजिँदैछ। हामीले भन्ने गरेका छौँ, गणतन्त्र फेल भयो, गणतन्त्र लुटतन्त्रमा गयो, गणतन्त्र सिन्डिकेट माफिया तन्त्रमा गयो, भ्रष्टाचारी तन्त्रमा गुम्यो। अब हामीले राज संस्थालाई स्थापना गर्नुपर्छ, राज संस्था मार्फत लोकतान्त्रिक व्यवस्थालाई अगाडि बढाउनु पर्छ। यो भनेको के हो? म भन्न चाहन्छु, हाम्रो राई, लिम्बू, तामाङ, मगर, गुरुङहरू युकेमा गएर राजा त्यहाँको राज संस्था चार्ल्सको भनौँ न भिक्टोरियाहरूको ऊ त्यहाँ तपाईँको संरक्षण गर्न सक्छ भने यो देशको राज संस्थालाई किन संरक्षण गर्न सक्दैन? हो कि होइन भन्नुहोस् त? त्यसैले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, अब हामी अन्तिममा यदि राज संस्था सहितको हाम्रो पहिचान स्थापना गर्नको लागि र नागरिकहरूको सारा भुइँ मान्छे गरिबहरू आज हेर्नुहोस् त, एमाले गरिबी निवारणको नारा लियो तर धन गरिबी बढेर गयो, हो कि होइन? गाउँ गाउँमा सहकारी भन्यो, झन् साह्रो लुटतन्त्र मचाएर गयो। लघुवित्त सहकारीहरूले हाम्रो देश लथालिङ्ग भयो, भ्रष्टाचारले लथालिङ्ग भयो। यस्तो अवस्थामा राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले एउटा अठोट छेडेको छ र यही चैत्र 15 गतेबाट जनविद्रोह हाम्रो केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईज्यूले गोटेश्वरको 3 गुणेबाट घोषणा गर्दै हुनुहुन्छ। त्यो घोषणा कार्यक्रममा सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण पहिचानवादीहरू, सम्पूर्ण यो देशलाई माया गर्ने आम नेपाली नागरिक युवाहरूलाई त्यहाँ सहभागी भइदिनुको लागि हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। र अहिले 5 बजे हाम्रो अध्यक्ष एयरपोर्टमा अवतरण गर्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईँहरूलाई हाम्रो दुर्गा प्रसाई अध्यक्षज्यू आउँदै हुनुहुन्छ, त्यहाँ पनि सहभागिताको लागि हार्दिक निमन्त्रणा गर्दै मेरो सम्पूर्ण सञ्चारकर्मीलाई त्यस क्षेत्रमा पनि उपस्थित भइदिनु हुन निवेदन गर्दै मेरो।